नमस्ते, म डाक्टर समीम अख्तर, म क्यान्सर रोग विशेषज्ञ। आज हामी मुखको, जिब्रोको र गिजाको क्यान्सरबारे छलफल गर्न गइरहेका छौँ। यो मुखको क्यान्सर भन्ने विशेष गरी सुर्ती सेवन गर्ने मान्छेहरूलाई र मादक पदार्थ सेवन गर्ने मान्छेहरूलाई चाहिँ बढी देखा पर्ने गर्छ र विशेष गरेर HPV human papilloma virus भन्ने कीटाणुको सङ्क्रमणले गर्दाखेरि पनि हुने गर्छ। यो विश्वभरि नै लगभग यो नाकमुखको क्यान्सर, जिब्रोको क्यान्सर यो रूपमा चाहिँ देखा पर्ने गरेको छ। विश्वभरि लगभग 3,80,000 हाराहारीमा चाहिँ मान्छेहरूलाई यो नाकमुखको क्यान्सर हुने गरेको छ र वर्षेनी 1,80,000 लगभग मान्छेहरू चाहिँ मृत्युवरण हुने गरेका छन्। विशेष गरेर हाम्रो नेपालमा लगभग 8-9 हजार जना मान्छे चाहिँ मुखको क्यान्सरबाट, जिब्रोको क्यान्सर अथवा गिजाको क्यान्सरबाट चाहिँ पीडित हुनुहुन्छ। यसमध्ये चाहिँ अन्दाजी लगभग 4,500 4,000 जति मान्छेहरूको मृत्यु हुने गर्छ। क्यान्सर रोगमा चाहिँ विशेष गरेर फोक्सोको क्यान्सर र स्तनको क्यान्सर पहिलो नम्बर र दोस्रो नम्बरमा पर्ने गर्छ। तर सुर्ती सम्बन्धी अथवा यो मादक पदार्थले गर्दाखेरि यो सेवन गर्ने मान्छेहरूमा यो नाकमुखको क्यान्सर यसको सातौँ नम्बरमा स्थान छ। यो सातौँ नम्बरमा पर्ने गरेको छ नेपालको परिप्रेक्ष्यमा। विशेष गरेर यो मुखको क्यान्सर, गिजाको क्यान्सर, जिब्रोको क्यान्सर हुँदाखेरि सुरुमा मान्छेहरूलाई चाहिँ सानो दाग जस्तो देखा पर्न सक्छ। मुखभित्र अथवा जिब्रोमा अथवा गिजामा सानो सेतो दाग जस्तो देखा पर्न सक्छ अथवा रातो दाग अथवा कालो दाग जस्तो देखा पर्न सक्छ। यो दागलाई यदि सेतो दाग छ भने यसलाई हामीले ल्युकोप्लेकिया भन्छौँ अनि यो बिस्तारै बढ्न सक्छ। यो सानो डल्लोको रूपमा पनि निस्किन सक्छ। यो क्यान्सर, मुखको क्यान्सर, जिब्रोको क्यान्सर इत्यादि यी क्यान्सरहरूलाई हामीले TNM classification अन्तर्गत यो विभाजन गर्ने गरेका छौँ। जस्तो कि स्टेज 0, स्टेज 1, स्टेज 2, स्टेज 3, स्टेज 4 गरेर जम्मा जम्मी यी स्टेजहरूमा चाहिँ हामीले, यी चरणहरूमा चाहिँ हामीले विभाजन गर्ने गरेका छौँ। यदि सुरुको अवस्थामा छालाको सतहमा मात्र यो क्यान्सर छ भने यसलाई हामीले स्टेज 0 कार्सिनोमा इन सिटु भन्ने गर्छौँ। यदि यो क्यान्सरको साइज चाहिँ 2 सेन्टिमिटरभन्दा कम छ भने यसलाई हामीले स्टेज 1 भन्ने गर्छौँ। यदि यसको साइज, ट्युमरको साइज 2 देखि 4 छ भने यसलाई हामीले स्टेज 2 भन्ने गर्छौँ। यदि यो 4 देखि 6 को बिचमा छ भने यसलाई हामीले स्टेज 3 भन्छौँ। यदि त्योभन्दा पनि सानो ठुलो यो ट्युमर छ र यसले अन्य वरपरको अवयवहरूलाई, मांसपेशी, छाला, हड्डीलाई यदि छेडेको छ, अन्यत्र गएको छ भने यसलाई हामीले स्टेज 4 भन्ने गरेका छौँ। मुख, जिब्रो तथा गिजाको क्यान्सरहरूको लक्षण सुरुमा सेतो दाग जस्तो देखा पर्ने, त्यो दाग ठुलो हुँदै जाने, त्यहाँ डल्लो जस्तो निस्किने, बोलीमा चाहिँ अप्ठ्यारो हुने, खाना निल्न अप्ठ्यारो हुने अथवा कहिलेकाहीँ सास फेर्न पनि अप्ठ्यारो हुने त्यो समस्याहरू आउन सक्छ। दाँतको बनावटमा अलिकता खराबी हुनसक्छ अथवा दाँत बाङ्गिन सक्छ। त्यो सँगसँगै नाक मुखबाट रगत आउने, फोहोर पानी बग्ने अथवा मुख बाङ्गो हुने, घाँटीमा डल्लो निस्किने इत्यादि यी लक्षणहरू देखा पर्न सक्छ। यी क्यान्सरहरूको निदानको लागि हामीले सुरुको अवस्थामा ल्यारेन्जोस्कोपी गर्ने गर्छौँ। यो भनेको सानो एउटा यन्त्र हालेर मुखभित्रको घाउ, मुखभित्रको दाग, त्यहाँ भएको अवयवलाई चाहिँ परीक्षण गर्ने गरिन्छ। यो सँगसँगै हामीले घाँटीको भिडियो एक्सरे पनि गर्न सक्छौँ, जहाँनिर सुन्निएको छ, डल्लो छ, त्यो भित्र पिप जमेको छ कि, त्यो भित्र मासु पलाएको छ कि अथवा त्यो भित्र क्यान्सर छ कि भनेर यो हेर्न सक्छौँ। यो सँगसँगै हामीले यदि आवश्यक पर्यो भने घाँटीको MRI अथवा CT scan गर्नुपर्ने हुन्छ। यी परीक्षण सँगसँगै हामीले FNAC भनेर सियोबाट नमुना झिकेर चाहिँ जाँच गर्नुपर्ने हुन्छ अथवा यो सँगसँगै बायोप्सी भने मासुको टुक्रा नै झिकेर जाँच गर्नुपर्ने हुन्छ। यो बायोप्सी को नमुना, यो नमुना चाहिँ झिकेर हामीले प्याथोलोजीको ल्याबमा परीक्षणको लागि पठाउँछौँ। यदि त्यसमा क्यान्सर देखा पर्यो भने चाहिँ क्यान्सर प्रमाणित हुन्छ, क्यान्सरको निदान हुन्छ, डायग्नोसिस हुन्छ। विशेष गरेर मुखको क्यान्सर, जिब्रोको र गिजाको क्यान्सरहरू 90% स्क्वामस सेल कार्सिनोमा भन्ने किसिमका हुन्छन्। अन्य मुखका क्यान्सरहरू जस्तो कि लिम्फोमा अथवा अरू अन्य किसिमको चाहिँ केवल 10% का हुन्छन्। यसमा चाहिँ हामीले एचपिभी इन्फेक्सनले गर्दाखेरि पनि कहिलेकाहीँ मुखको क्यान्सर हुने गर्छ। एचपिभी भन्ने ह्युमन पेपिलोमा भाइरस कीटाणु हो, यसले मुखको क्यान्सर गराउँछ। र यदि उपचारको तर्फ आयौँ भने उपचार यदि सुरुको अवस्थामा चाहिँ क्यान्सर देखा पर्यो भने, अर्ली स्टेज देखा पर्यो भने हामीले त्यो क्यान्सरलाई शल्यक्रिया गरेर, सर्जरी गरेर झिक्ने गर्छौँ। यदि त्यो क्यान्सर चाहिँ अलि ठुलो भयो अथवा त्यो सर्जरी गर्न योग्य भएन अथवा अन्य कारण देखा पर्यो भने हामीले अन्य उपचार पनि गर्नुपर्ने हुन्छ, जस्तो रेडिएसन गर्नुपर्छ, सेकाइ गर्नुपर्छ, विकिरण दिएर त्यो क्यान्सरको कोशिकाहरूलाई सखाप पार्नुपर्ने हुन्छ। यो सँगसँगै कहिलेकाहीँ हामीले इम्युनोथेरापी भनेर उपचार गर्नुपर्ने हुन्छ र केमोथेरापी पनि दिनुपर्ने हुन्छ। यसमा विशेष गरेर सर्जरी गर्नुपर्ने र सेकाइ रेडिएसनद्वारा उपचार गर्नुपर्ने हुन्छ। मुखको क्यान्सर, जिब्रोको क्यान्सर, गिजाको क्यान्सरको लागि हामीले यो रोगबाट बच्नको लागि हामीले रोकथाम गर्नुपर्ने हुन्छ। जस्तो कि यो रोग लाग्नुभन्दा अगाडि नै केही सावधानीहरू लिनुपर्ने हुन्छ, जस्तो कि सुर्ती सेवन हामीले गर्नु हुँदैन, मदिरा सेवन गर्नु हुँदैन र कुनै किसिमको इन्फेक्सन छ, कुनै किसिमको सुजन छ भने त्यसको बेलैमा उपचार गराउनुपर्छ। यदि शङ्कास्पद छ भने एचपिभी भ्याक्सिन भनेर भ्याक्सिन पनि लिन सकिन्छ। यसले पनि एचपिभी इन्फेक्सनबाट बचाउँछ र मुखको क्यान्सर हुनबाट बचाउँछ। मदिरा सेवन, रक्सी सेवनबाट बच्नुपर्छ। यदि रक्सी सेवन, मदिरा सेवनबाट बचियो भने अन्य रोगबाट पनि हामी बच्न सक्छौँ, क्यान्सर हुनबाट पनि बच्न सक्छौँ। यो नेपालको कन्टेक्स्टमा चाहिँ अहिले भर्खरका युवाहरू जसले चाहिँ अब सुर्ती सेवन गर्छन्, वयस्कहरू अथवा वृद्ध वृद्धाहरूमा चाहिँ बढी देखा पर्छ। विश्वभरिमा अहिले बढी यो मुखको क्यान्सर देखा पर्ने भनेको प्यापुवा न्युगुनिया र बङ्गलादेश भन्ने यी दुई देशमा चाहिँ बढी मुखको क्यान्सर देखा पर्ने गरेछ। नेपालमा यो मुखको क्यान्सर भनेको सातौँ स्थानमा रहेको छ। मुखको, जिब्रोको र गिजाको क्यान्सर विशेष गरेर पुरुषहरूमा बढी देखा पर्ने गरेछ, महिलाहरूमा यसको अनुपात कम छ। 70% चाहिँ पुरुषहरूमा हुन्छ, 30 देखि 33% चाहिँ महिलाहरूमा हुने पाइएको छ।